पाओस् भन्नको लागि अनलाइन टिकटिङ र डिजिटल एपोइन्टमेन्ट भनेको छ। अनलाइन टिकटिङ चाहिँ हामीले सेवा सञ्चालन सुरु गरेको छौँ, जबकि बिरामीले घरमैबाट पनि टिकट चाहिँ अनलाइन चाहिँ एप्लिकेसन दिएर फर्म भरेर चाहिँ नि डिजिटल्ली चाहिँ नि हामीले यहाँ आएर चाहिँ नि पछि टिकट लिन पाउँछौँ घरबाटै एपोइन्टमेन्ट लिएर, जुन चाहिँ दैनिक रूपमा 15 देखि 20 जनाले सेवा लिइरहेको अवस्था छ, जसले गर्दा यहीँ आएर लामो समय लाइन लिएर लाइनमा चाहिँ बस्नुपर्ने अवस्था चाहिँ हुँदैन। अर्को भने सेन्ट्रल एसिस ई एटेन्डेन्स भन्छ, कर्मचारीहरूको एटेन्डेन्स चाहिँ नि त्यसमा चाहिँ डिसिप्लिनको कुराहरू आउँछ, अनुशासित होस् भनेर, र यहाँको हाजिरी कर्मचारी हाजिरीको स्पष्ट रूपमा चाहिँ नि मन्त्रालयले पनि माथि चाहिँ मुख्य मन्त्रालयले पनि सबैतिरबाट चाहिँ हेर्न मिलोस् भन्नको लागि यसमा चाहिँ जोडिएको छ। र डक्टर्सहरूलाई चाहिँ नि आइडेन्टिफाई होस् भनेर यहाँ त डाक्टर साहबहरू एप्रोन लाउने, एप्रोन नलाउने, सँगसँगै अन्य कर्मचारी अन्य चाहिँ नि विभिन्न पारामेडिक्स हुन्छ, डाक्टर साहब हो कि होइन भनेर चाहिँ आइडेन्टिफाई गर्न पहिचान होस् भन्नको लागि यस्तै खालको नेम प्लेट हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। र अर्को चाहिँ असहाय बिरामी, गरिबी बिरामीहरूको लागि सेवा होस् भनेर मेडिसिन ब्याङ्क भन्छौँ होइन, रक्तदान जीवनदान भने जस्तो औषधिदान जीवनदान भने जस्तो एउटा चाहिँ उदाहरणीय कामको रूपमा चाहिँ मेडिसिन ब्याङ्कको पनि इस्टाब्लिस हामीले चाहिँ नि सुरुवात गरेका छौँ हामीले वार्डमा। र सँगसँगै digital display with doctors information and hospital activity भन्छौँ, अस्पतालको बाहिरी भाग र भित्री भाग होइन, एक्सटेरियर एन्ड इन्टेरियर भन्छ, बाहिरी र भित्री भाग दुवैमा चाहिँ अस्पतालमा भए गरेका एक्टिभिटिजहरू जस्तै सामाजिक सेवा इकाइको डायलाइसिसको सेवा लिने होइन, जस्तै सामाजिक सेवा इकाइको भन्ने हो भने विशेष त जेन्युन बिरामी जुन लिनै पर्ने लक्षित ग्रुपका बिरामीहरूले पाओस् भनेर र पारदर्शी पनि होस् भन्नको लागि डिजिटल डिस्प्लेबाट चाहिँ उहाँहरूको नाम दिने, सेवाहरू फलानु फलानुलाई पाइरहेको छ भन्नुलाई, र सँगसँगै अस्पतालमा भइगरेका कार्यक्रमहरूलाई पनि सो गर्ने, देखाउने र होइन। अनि त्यसपछि अस्पतालमा चाहिँ नि समय चाहिँ नि रुटिन अनुसारको कुन कुन समयमा के के हुन्छ, कुन कुन डाक्टर साहबहरू चाहिँ समय अनुसार रुटिन अनुसार के के सेवा चाहिँ दिइराखेको छ फोटोसहितको, त्यो चाहिँ नि डिस्प्ले पनि हामीले व्यवस्थापन गरेको छौँ। र अर्को कुरा डिप्लोइमेन्ट अफ the volunteers भन्छौँ, त्यो भनेको चाहिँ स्वयंसेवकहरू चाहिँ नि नगरपालिकाको, विद्युत नगरपालिकाको सहयोग र सँगसँगै त्रिशूली अस्पतालको समन्वयमा चाहिँ हामीले अहिले 5जना चाहिँ नि स्वयंसेवकहरू पनि खटाइएका छौँ त्रिशूली अस्पतालमा, जसले गर्दाखेरि बिरामीको भिड होइन, बिरामीको समस्या हुनसक्छ, पहिचान गर्न गाह्रो हुन्छ उहाँलाई कहाँ जाने कसरी सेवा लिने भन्ने कुरा, यो चाहिँ बाहिरी चाहिँ नि जुन भिडभाड उहाँहरूको जुन चाहिँ नि दुविधा थियो त्यसलाई चाहिँ समाधान गर्न र अर्को चाहिँ बिरामीको ओपिडी, बिरामीले चाहिँ ओपिडीमा डाक्टर साहबहरूसँग जाँच गर्दै गर्दाखेरि लाइन बस्दाखेरि धेरै चाहिँ नि झमेला हुने त्यहाँ होइन, भित्र एकैचोटि चाहिँ जानुपर्ने अवस्था डाक्टर साहबहरूलाई उपचार गर्दाखेरि त्यहाँ चाहिँ त्यो नहोस् भन्नको लागि आफ्नो प्राइभेसी चाहिँ नि मेन्टेन होस् भनेर बिरामीको आफ्नो खुलस्त रूपमा बिरामी डक्टरहरूसँग चाहिँ बिरामीले उपचार गर्न पाओस्, सेवा लिन पाओस् भन्नको लागि उहाँ भोलिन्टियरहरूले स्वास्थ्य के अरे स्वयंसेवकहरूले राम्रो सहयोग चाहिँ नि भइराखेको छ। अब क्लिनिकलमा हेर्ने हो भने पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग चाहिँ नि हामीले एउटा चाहिँ नि सम्झौता गरेका छौँ, जसले गर्दाखेरि थर्ड इयर लगभग लगभग रेजिडेन्ट डक्टर भन्छ आवश्यक चिकित्सा उहाँहरू चाहिँ सकिन लागेको, एज अ कन्सल्टेन्ट हुन लागेको उहाँहरू डाक्टर साहबहरू चाहिँ हामीले विशेष नाक कान घाँटी, हाड जोड्ने होइन, अनि त्यस्तै गरेर चाहिँ रेडियोलोजी, भिडियो एक्सरे गर्ने डाक्टर साहब, एमडिजिबी डाक्टर साहब लगायत गरेर 5जना डाक्टर साहबहरू हामीले यहाँ चाहिँ ल्याउन सफल भएका छौँ, जसले गर्दाखेरि यहाँको विशेषज्ञ सेवा थप होइन रेगुलर रूपमा निरन्तर रूपमा दिन चाहिँ सहयोग पुगेको छ। र डेडिकेटेड ओपिडीको पनि व्यवस्था गरेको छौँ। के को लागि भन्दाखेरि बिमाको बिरामीहरू धेरै बिरामी हुनुहुन्छ, रिफर भएर सुपर स्पेसलाइज सर्भिस भन्छौँ, कार्डियक होइन, किडनी सम्बन्धी धेरै चाहिँ नि यो सुपर स्पेसलाइज विशिष्ट सेवा चाहिँ हामी कहाँ हुँदैन, त्यो बिरामीहरूलाई विशेष त रिफर गरेर टिकिङ लानुपर्ने, जानुपर्ने, वीर हस्पिटल जानुपर्ने होइन, त्यस्तो बिरामीहरूलाई विशेष होइन लाइन बस्नु नपरोस् भनेर छुट्टै ओपिडीको व्यवस्था, त्यहाँ चाहिँ औषधि चाहिँ नि बिमाको बिरामीलाई छुट्टै औषधि लेखेर चाहिँ नि पठाउने त्यो पनि छुट्टै व्यवस्था पहिला चाहिँ नि एकै ठाउँमा थियो, त्यसलाई चाहिँ एकीकृत रूपमा छुट्टै हिसाबले गरिदियो भने धेरै सजिलो हुने भएको त्यो पनि छुट्टै गरिदिएका छौँ। र अर्को चाहिँ प्याथोलोजी सर्भिसमा चाहिँ प्याथोलोजिस्ट डाक्टर साहबको व्यवस्थापन भएको छ, जसले गर्दाखेरि त्रिशूली अस्पतालमै ऐतिहासिक भनौँ पहिलो चाहिँ नि पेरिफेरल ब्लड स्मेयर भन्छ, रगतको जाँच, त्यसमा पनि माइक्रोस्कोपबाट सबै त्यो सेलहरू हेर्न मिल्ने एउटा। अर्को एफएनएसी मासु जाँच, डल्ला डुल्ली गाँठागुठी आउँछ होइन, त्यसको चाहिँ आउँछ, त्यसको चाहिँ मासु जाँच गर्ने जुन सुईबाट निकालेर त्यो जाँच चाहिँ पहिला काठमाडौँ जानु पऱ्यो, त्यो जाँच चाहिँ सुरु भएको अवस्था छ। र अर्को चाहिँ यो मेन्टल इलनेस बिरामी भन्छौँ हामी, यो मानसिक रोगको कडा खालको मानसिक रोगको बिरामी जस्तै सिजोफ्रेनिया यो खालको बिरामीलाई चाहिँ करेन्ट दिएर उपचार गर्ने विधि पनि हामीले सुरु गरेका छौँ यो अस्पतालमा। र भौतिक र औजारमा हेर्ने हो भने दुईवटा रिसेन्टली चाहिँ दुईवटा चाहिँ नि डायलिसिस मेसिन थप गरेको अवस्था छ। यो चाहिँ मुख्य मन्त्रालय स्वास्थ्य मन्त्रालयको र सँगसँगै चाहिँ आपूर्तिबाट चाहिँ सहयोग प्राप्त र हाम्रो अस्पताल सञ्चालन व्यवस्थापन समितिबाट पनि पटक पटक हामीले चिठी लेखेर निर्णय गरेर पहल गरेर सबैले टिमले चाहिँ गर्दाखेरि यो चाहिँ सफल भएको छ, जसले गर्दा यहाँको डायलिसिसको बिरामी काठमाडौँ जानु पर्थ्यो, सङ्ख्यामा 4-5 जना हामीले थप्न सफल भएको छ बिरामीहरू। यसले गर्दाखेरि र बिरामीको रिपोर्ट लिनुपर्ने हुन्छ, ल्याबको रिपोर्ट, त्यसलाई चाहिँ सजिलो छिटो छरितो होस् भनेर चाहिँ नि अटोमेटेड चाहिँ आफै चाहिँ प्रिन्ट गर्ने, स्क्यानरबाट चाहिँ आफै स्क्यान गर्न साथ बारकोडबाट स्क्यान गर्न साथ रिपोर्ट निकाल्ने, लाइन बसेर कम्प्युटरबाट प्रिन्ट गरेर दिनु पऱ्यो हजुर भनेर कुर्नु नपरोस् भन्नको लागि। र अर्को ल्याबको रिपोर्ट इन्हान्स गर्नको लागि, राम्रो एकुरेट आओस् भन्नको लागि जुन भोल्टेजहरू फ्लक्चुएसन हुन्छ त्यसलाई कन्ट्रोल गर्नको लागि अर्थिङको व्यवस्थापन र सँगसँगै ल्याबको मेसिनहरू पनि हामीले चाहिँ नि राम्रो लेटेस्ट खालको मेसिनहरू पनि र त्यसमा अझ एलआइएस सिस्टम भन्छ, त्यो चाहिँ मेसिनबाट डाइरेक्ट कम्प्युटराइज सिस्टमबाट मान्छेले चाहिँ नि स्वास्थ्य कर्मीले चाहिँ इन्ट्री गर्न नपरोस् भनेर सिधै चाहिँ नि मेसिनबाट कम्प्युटरमा आउने गरेर एलआइएस सिस्टम भन्छ, त्यो पनि ड्युअल सिस्टम होइन, त्यो पनि व्यवस्थापन भएको छ। र अर्को भनेको चाहिँ गौरव गर्न लायक भनेको इन्फ्रास्ट्रक्चरमा पनि हाम्रो यो अस्पताल भनेको अहिले 50 बेडको हो र 50 बेड थप गरेर 100 बेड बनाउने। अब 100 बेड बनाउनलाई 50 बेड नयाँ छुट्टै म्याटर्निटी बिल्डिङ भन्छ, मातृ शिशु तथा सँगै त्रिशूली अस्पतालको भवन निर्माण भन्नको लागि बहुवर्षीयको प्लान भइरहेको छ। यसको चाहिँ लोकल लेभलबाट अस्पतालको निर्णय सँगसँगै मेयर साहब हाम्रो चाहिँ नि लोकल गभर्मेन्ट विदुर नगरपालिका होइन मन्त्रालयसँग धेरै पटक चाहिँ नि कोअर्डिनेसन मिटिङहरू बसेर चाहिँ नि 32 करोड बराबरको चाहिँ नि कुरा भएको छ। अब त्यसको चाहिँ 5 करोड चाहिँ बजेट पनि यो आर्थिक वर्ष छुटेको छ। यसको भौतिक मन्त्रालयमा गएर फाइल पुगेको अवस्था छ अहिलेसम्मको स्ट्याटस। अब अर्थ मन्त्रालयमा गइसकेपछि स्वीकृत भएपछि यो पनि बहुवर्षीय चाँडै नै 3 वर्षको चाहिँ नि बहुवर्षीयको यो टेन्डर हुने प्रक्रियामा छ। यसको लागि हामीले अस्पताल समिति, लोकल गभर्मेन्ट सँगसँगै चाहिँ नि मन्त्रालय होइन मुख्यमन्त्री सबैलाई चाहिँ हामीले एकदमै आभारी चाहिँ नि धन्यवाद दिनै पर्ने हुन्छ, हामीले सम्झनै पर्ने हुन्छ। यो चाहिँ कोसे ढुङ्गा साबित हुनेछ जस्तो मलाई लाग्छ यो बिल्डिङ बनेपछि। र अर्को चाहिँ planning for nursing college, nursing कलेजको पनि त्रिशूली अस्पतालबाट नर्सिङ कलेज बागमती प्रदेश सरकारको जुन निर्णयअनुसार त्यसमा पनि समितिले यसमा पनि विदुर नगरपालिका र सँगसँगै यहीँ नजिकैको स्कुलसँग चाहिँ समन्वय गरेर चाहिँ कसरी गर्ने त भनेर यसको लागि एउटा फाइल ड्राफ्ट पेस भइसकेको अवस्था छ, त्यो पनि सिटिभिटीमा गएर अड्किराखेको छ। त्यो पनि शिक्षा मन्त्रालयमा गएर स्वीकृत हुनसाथ यहाँ नर्सिङ कलेजको लागि पनि अगाडि बढ्नेछ, प्रोसेसमै छ।